जब आमाले प्रार्थना गर्न थाल्छिन्, शैतान पनि आफ्नो बच्चाबाट टाढा रहन्छ। आमाको प्रार्थना ढाल हो, आफ्नो बच्चाको लागि निरन्तर मद्दत। प्रभु, म मेरो छोरालाई तपाईँको हातमा सुम्पन्छु। म उसको छेउमा नभए पनि, उसले एक शब्द पनि नबोले पनि, कृपया म के देख्न सक्दिनँ हेर्नुहोस्। जब मसँग शक्ति छैन, तपाईँ उसलाई रक्षा गर्दै हुनुहुन्छ। प्रभु, उसको पाइला, उसको विचार, उसका साथीहरू र उसका छनौटहरूलाई आशीर्वाद दिनुहोस्। उसलाई बुद्धि दिनुहोस् र उसको हृदयलाई प्रकाश र प्रेमले भर्नुहोस्। यदि ऊ सही बाटोबाट तर्कियो भने उसलाई फिर्ता ल्याउनुहोस्। यदि ऊ लड्यो भने उसलाई उठाउनुहोस्। यदि ऊ हराएको छ भने उसलाई खोज्नुहोस्। यदि उसको विश्वास कमजोर छ भने उसलाई बलियो बनाउनुहोस्। हे परमेश्वर, उसलाई सबै खराबीबाट बचाउनुहोस्, दृश्य होस् वा अदृश्य। दिन र रात, बाटोमा र घरमा, उसको निन्द्रामा पनि उसलाई घेर्न र रक्षा गर्न स्वर्गदूतहरू पठाउनुहोस्। जब म उसको साथमा हुन सक्दिनँ, तपाईँका स्वर्गदूतहरू उसको छेउमा उभिउन्। उसका गल्तीहरू क्षमा गर्नुहोस्। उसको हृदयमा भएका डर र चिन्ताहरू सफा गर्नुहोस्। उसलाई आन्तरिक शान्ति, आत्माको शक्ति र मनको शान्ति प्रदान गर्नुहोस्। तपाईँको अनुग्रहले उसलाई हरेक दिन साथ देओस् र तपाईँको हातले उसलाई प्रकाश र भलाइको बाटोमा डोर्‍याओस्। प्रभु, उसको जीवनलाई आशीर्वाद दिनुहोस्। उसले कहिले पनि कुनै पनि सङ्घर्षमा एक्लो महसुस नगरोस्, किनकि तपाईँ उसको ढाल, उसको शक्ति र उसको आशा हुनुहुन्छ। उसलाई सधैँ सुरक्षित रूपमा घर फर्काउन दिनुहोस्। उसको जीवनमा शान्ति, प्रेम र विश्वास सधैँ राज्य गरून्। आमेन लेख्नुहोस् र आफ्नो छोराको नाम थप्नुहोस्। आज म उसलाई प्रार्थनामा परमेश्वरको हातमा सुम्पन्छु। आजदेखि परमेश्वरको सुरक्षा उसमाथि आओस्। यदि तपाईँ पनि आफ्नो बच्चाको लागि चिन्ता गर्नुहुन्छ भने, कृपया यो प्रार्थना कम्तीमा एक आमासँग साझा गर्नुहोस्, ताकि प्रार्थनाको सुरक्षा कहिले बन्द नहोस्।